हेलो हेलो साथीहरू, नमस्ते। स्वागत छ फेरि पनि अर्को नयाँ भ्लग भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि उपस्थित छ अर्को भिडियो लिएर हजुरहरूको माझमा। सो साथीहरू, एकदमै धेरै समयपछि म हजुरहरूको माझमा आएको छु। अस्ति त्यो घरमा गएर सुकुटी प्याक गरेकोदेखि चाहिँ अलि धेरै नै समय भयो, त्योभन्दा झन् अगाडि धेरै समय भएको थियो। आजभोलि चाहिँ अनि नभ्याएर लाइभमा अलिअलि बसिरहेको छु। सो हजुरहरू सबैजनाले भिडियो वाच गर्दै गर्नुहुन्छ आशा छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ साथीहरू? यतिखेर चाहिँ म चाहिँ रुममा छु। अनि म चाहिँ जाँदैछु उता माइतीमा साथीहरू फिटिङमा। अनि भोलि चाहिँ हाम्रो धान रोप्ने रे। अनि सो त्यही भएर चाहिँ मम्मीले बोलाउनु भएको छ। अनि कोही हुनुहुन्न, मम्मीको दाहिने हात पनि बिरामी छ, धान रोप्नु पनि हात। अनि कान्छी र मम्मी मात्रै छ। अब बुवा बुवा भइहाल्यो। अनि दुईजना भन्नुभएको छ अरे खेताला। अनि मलाई बोलाउनु भएको आउनु धान रोप्नु भनेर। अनि खोला पारी छ साथीहरू, सो त्यही भएर चाहिँ आजभोलि नै रोपिहालौँ। अनि भोलि पर्सि चाहिँ अब खोला ठुलो हुन्छ, सो त्यही भएर चाहिँ अहिले नै सघाउनु पऱ्यो भने मम्मीले बोलाउनु भएको, अनि त्यही भएर म हिँडेको साथीहरू। यहाँ चाहिँ मेरो छोरालाई छोरीलाई चाहिँ ऊ साइनीलाई छोडेर जान लागेको छु। अनि सो सबै जिम्मा उसलाई लाएर छोराछोरीलाई भोलि एक दिन चाहिँ सबै चाजो पाजो मिलाउनु, स्कुल पठाउनु भनेर चाहिँ म अब हिँडेको। अनि सो किप वाचिङ, हेर्दै गर्नुहुन्छ, नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, लाइक सेयर गर्नु नभुल्नु होला भन्न चाहन्छु। म चाहिँ अब निस्केको, यता चोकमा गएर चाहिँ गाडी चढ्दिनँ म, यताबाट सिधै तल झर्छु हामी पानी लिने ठाउँमा। अनि त्यहीँ अटो आउँछ होला, त्यहाँबाट चढेर गइहाल्छु म। ल साथीहरू, म चाहिँ हिँडेँ यसरी यहाँ बाटोबाट। हामी चाहिँ पानी लिन आउँदा यताबाट आउँछौँ। अब यहाँनिर गाडी रुँगेर बस्छु म। अनि साथीहरू, गाडी चाहिँ अटोमा जाने भनेर भनेको, अब अटो पाउने हो कि नपाउने हो, यसो हेर्दै गर्नु होला। एउटा झोला बोकेर हिँडेको म चाहिँ। हामी पानी चाहिँ उयो मुनि लिन आउँछौँ साथीहरू। सो साथीहरू, म चाहिँ अटोबाट झरिसकेँ। स्या स्या हुँदा यहाँसम्म आइपुगेँ। अनि सो के गर्दै हुनुहुन्छ? मेरो मम्मी चाहिँ उहाँ तल हुनुहुँदो रहेछ, म तपाईँहरूलाई देखाउँछु ल। गाडी गाडी। उहाँ पर मेरो मम्मी के गर्नुभएको है? यहाँनिर ढुङ्गामा जानु पर्यो। यस यस यस, मम्मीले मलाई देख्नु भएछ। ऊ यहाँनिर मम्मी मच्छेडाएको भनेर ए हल्लिँदै हुनुहुन्छ। ए कता देखाएँ मैले? ऊ यहाँनिर हुनुहुन्छ। यहाँनिर बुवा कम्मरमा हात लाएर अनि त्यहाँ जोत्दै हुनुहुँदो रहेछ ट्र्याक्टरले। सो साथीहरू, सबैको बर्खा लागेको छ है। अनि म चाहिँ यहाँनिर आएर ढुङ्गामा बसिरहेको छु। कान्छी पनि रहेछ त्यहाँनिर। वा, यहाँनिर कति शीतल रहेछ हेर्नु न। यो ढुङ्गामा कति बसौँ बसौँ मन लाग्ने। दुलोहरू पनि रहेछ। मलाई त्यो ढुङ्गाको दुलो देखेपछि अस्ति डर लाग्छ साथीहरू। यो ढुङ्गामा बसेर पर्खिन्छु। अब कोही छैन, सबैजना यतातिर रहेछ। अनि म पनि अब सँगै जान्छु भनेर यहीँ पर्खिन्छु। सो साथीहरू, हेर्दै गर्नुहोला यहाँनिर। अब म यहाँ बस्छु उहाँहरूलाई पर्खिँदै। मम्मीलाई मैले भिडियो यताबाट गरेको है, अनि ट्याक्क उहाँले मलाई देख्नुभयो क्या। अघिसम्म चुपचाप लगाएर बस्नु भएको थियो, अनि अहिले चाहिँ बुवालाई छिट्टो आउन छिट्टो आऊँ जाऊँ भनेर क्या। छोरी आउँदाखेरि होइन कति धेरै खुसी हुन्छ मम्मी बिचरा। यो कस्तो ननिस्केको क्या। अनि सो म चाहिँ उहाँहरूलाई कुर्दै यहाँ बसेको साथीहरू। अब आउनुहुन्छ उहाँहरू, मलाई देख्नुभयो, अब चाहिँ उहाँहरू बस्नुहुन्न क्या, आइहाल्नुहुन्छ। सो म चाहिँ यहाँ कुर्दै बसिरहेको छु साथीहरू। हाम्रो चाहिँ यहाँनिर हाइवे रोड एकदमै नजिकै छ साथीहरू। यसरी कत्रो कत्रो गाडीहरू आउँछ, अनि त्यही भएर डराउनु पर्छ यहाँ चाहिँ है। यो हाइवे मूल रोड भएर धेरै गाडीहरू हिँड्छ क्या, अनि त्यही भएर डराउनु पर्छ साथीहरू। साथीहरू, मम्मी बुवा कान्छी पनि त्यहाँबाट हिँडिसक्यो, हिँडिसक्नु भयो। अनि म पनि हिँडेको साथीहरू। मैले छोरा छोरी सबै साइलीलाई जिम्मा लगाएर आएको छु। आज बेलुका र भोलि दिनभरिको जिम्मा उसकै। दिनभरिको भन्नाले पनि के भन्नु, अब दिउँसो स्कुल गइहाल्छ 9 बजेपछि, बेलुका मेरो छोरा 3 बजी आइहाल्छ, अनि छोरी चाहिँ 4 बजी आइपुग्छ, 4, 4:30 बजे। सो आया, हरियाली भएछ हौ यतातिर त। ट्याक्क लगाएर आउँदैछु। अब उहाँहरू यहाँ निस्किनुहुन्छ अनि सँगै जाउँला। घाँस काट्न जानुभएको रहेछ पारी। अनि भर्खर भोलिको लागि होला साथीहरू, भोलि चाहिँ धान रोप्दैछ नि त। अनि सो त्यही भएर चाहिँ घाँस लिएर आउनु भएको होला। यता छ मेरो माइलो बाको घर। यो चाहिँ रह्यो मेरो माइलो बाको घर साथीहरू। त्यहाँ साथीहरू, दिदी यो भित्र रहेछ, म देखाउँछु ल दिदी।
भिडियो बनायो।
ल साथीहरू, यो भित्र को मान्छे हो?
को मान्छे हो भने
के गरिरहेको?
आगो फुकिरहेको।
भात पाक्यो? कस्तो राम्रो ब्युटी रेखा थापा जस्तो आइरहेको छ नि, के को?
अन्त है, आमा रेखा थापालाई नि टप गर्छ।
अन्त त आगो तापेको जसरी बसिरहेछ त।
जाडो भयो कि जाडो भएको?
अन्त कहिले आएको?
अस्ति नै हो। 3-4 दिन भइसक्यो।
के भएको त? के भएको? म यस्तो अवस्थामा भिडियो बनाएर साथीहरू, ऊ चाहिँ त्यो ब्युटी ब्युटी भएर पनि भिडियो नबनाउनु भन्छ।
ब्युटी।
ब्युटी त हो नि।
अन्त म यहाँ पार्लरमा छु कि।
लु त्यसो भए बस राम्रोसँग, राम्रो भएछ त्यही हो। मम्मी बुवा, हजुर। ल है, मम्मी बुवासँग पनि भेट भयो साथीहरू। उहाँहरू घाँस लिएर आउनु भएको रहेछ। तिन भारी कान्छीले अगाडि नि लिएर गइसक्यो, अनि दुई भारी मम्मी बुवाले बोक्नु भयो। अप्पै के को रगत यो? खराब नगल।
फेरि बाबा आउँछु नि त। छैन।
आमा, रगत नै रगत रहेछ बाटोतिर।
वाबा दारेम दाम्ची बोर्को जम्मा भुर्नी मुला।
वाबा?
दाम्ची बोर्को।
कुखुरा के ल?
अरे नै, अरे।
छैन।
किन नआउने?
खै? साथीहरू, यहाँनिर हेर्नु, स्वागत गरेको मलाई। त्यो त म बाटोतिर आउँछु रगत जस्तो। आफै। मैले कुखुरा खान्छ भनेर साथीहरू भागेको। यहाँ हेर्नु त कुखुरा कति धेरै। खोइ त कुखुरा हेर्नुहोस् साथीहरू, कुखुरा। अङ्कलले कुखुरा सिउत्त लग्यो। ठुलबुवा, हाई गर्नु, हात हल्लाउनु न। गर्मी भयो। यो कस्तो खालको भाले? ल साथीहरू, म चाहिँ अङ्कलको घरमा आइपुगेको। कति राम्रो फुल रहेछ यहाँ। यो भाले कस्तो खालको रातो रातो ngam nang नालम। अङ्कलले साथीहरू भित्रै पुर्याउनु भयो, हेर्नु न, मैले खान्छ भनेर। ल हेर्नु त बुढाबुढीको यहाँ। हेत्तिकी आधा ना छुम्मो नहुल्यौँ। साथीहरू, म आउँछ भनेर यति छिट्टै हेर्नु त, आमा, कुखुरा काटेर कति छिटो चाँजो बाँझो मिलाउनु
अब हाम्रो घरमा चाहिँ कस्तो छ भने, अब पाहुना अतिथिहरू आउने भनेपछि त्यो अतिथि सत्कारको लागि हामी पहिलो नै पूर्व तयारीहरू गरिसकेको हुन्छ क्या साथी। त्यही भएर अझ छिटो आइसक्नु भएछ। म त हतारमा के गरौँ, के गरौँ, कुखुरा बोकेर भागेको नि त। ल, ल, छिटो छिटो गर्नु न बुढी, यत्तेरी मान्छे आइसक्यो।
अन्त यहाँ मकै पनि हेर्नु त, कस्तो ठिक टाइममा म आइपुगेको छु साथीहरू, हेर्नु त। खेप्पो खुइ लोसी खुइ। हाला थाहा हुन्छ नागा आप्केन त?
आप्केन है।
क्राइला तिमीला स्याजया नि।
यति हो त्यो त चुदो नभए त्यो भन्छ।
स्यामा गर्नु आज।
के मुलाम सिम्बा के मुसम दुङ्गेले।
दोनगोले।
सिधम दाजी। ल साथीहरू, म चाहिँ अङ्कल घरमा आइपुगेँ। ठिक्क पार्नु भएको रहेछ कुखुरा काटेर। ऊ यहाँ एउटा रातो भाले देखेर मलाई हाँस उठेको अघिदेखि। यहाँनिर हेर्नु त, यो रातो भाले कस्तो खालको।
हजुर।
यहाँ हेर्नु न, यो भाले।
ताजिन्जी।
यस्तो यस्तो कुखुराहरू छ। हेर्नु त, कुखुराहरू पनि ताल तालको रहेछ साथीहरू। अब के भने स्याख्रुङमा? अनि हामीलाई चाहिँ?
आधा किलो पुइगोले, भोरगोले।
अब घर पुगेर देखाउँछु ल। साथीहरू, बुवाले हेर्नु न यहाँ ब्याग भिराउनु भएको मलाई। बिचरा उहाँहरू घाँस बोक्नु भएको थियो नि त। अनि म चाहिँ अङ्कलको घर पसेको, अनि ढिलो भयो। सबै ठिक पारिसक्नु भएको रहेछ धान रोप्नुलाई। काँतला तासेर अनि अब आली चाहिँ बाँकी नै रहेछ। कालो बादल पानी पर्नुलाई। पाखाभित्र हेर्नुहोस् हरियाली बर्खाले। ल है, आइपुग्यौँ। धानको बिउ हेर्नु कति राम्रो। ऊ यहाँनिर। साथीहरू, म यी कुन्टे बाबुसँग भेट भएपछि हामीहरू म्याउ बिरालो। म्याउ बिरालो। ओ। म्याउ। यसलाई उचालेको भनेर कराएको हेर्नु न। म्याउ। ल जाऊ। आम्मामा, साथीहरू, कुखुरा, कुखुरा, कुखुरा। मम्मीले मेहनत गरेको कुखुराहरू हेर्नु त, कति धेरै गयो, गयो। ए, तिम्रो मम्मी जान लागिसक्यो यहाँ। म लुके। के भएको यस्तो? तिम्रो बच्चा रुन लाग्यो क्या?
अनि कोही बिस्कुट।
ल साथीहरू, म चाहिँ अघि भर्खर अङ्कलको घरबाट आएको, अहिले फेरि अङ्कलको घरमा हिँडेको। म फेरि आएँ है, मस बाँकी। ल है साथीहरू, हिँडेको। यो पछाडि कान्छी आउँदैछ। यिनीहरू त भिडियोमा देखाउनु हुँदैन, भागिहाल्छ। ओइ, पौडी नखेलेको त साथीहरू कति 5-6 वर्षै भइसक्यो, 7-8 वर्षै। अनि म चाहिँ किन हिँडेको भने यहाँ अङ्कलको घरमा, अङ्कलहरूले मैले अघि तपाईँहरूलाई देखाएँ कुखुरा। अनि भोलि हाम्रो रोपाइ छ, अनि रोपाइमा चाहिँ धेरै खेताला पनि छैन, दुईजना मात्रै हो। अनि त्यसपछि खेतालाको लागि चाहिँ अनि मासुको लागि यहाँ कुखुरा लिन आएको, बुवा गइसक्नु भएको छ। अनि सो त्यही भएर हामी दुईजना हिँडेको। उसको चाहिँ सामान लिनुपर्ने छ। यहाँनिर छ राँगा, यसले चाहिँ हान्छ फेरि। ओइ, हान्यो, हान्यो। ऊ यहाँ कुखुरा। आइपुग्यौँ हामी मासु। यहाँ हेर्नुहोस् साथीहरू, आमामामा, यस्तो हो नि त बाख्रा भनेको त। आमामामा, कति लामो सिङ यहाँ पनि छ। तपाईँहरूलाई खसी बोका चाहिएमा चाहिँ यहाँ आउनुहोस् है, ट्याक्क लाएर मलाई कन्ट्याक्ट गर्नुहोस्, म दिन्छु तपाईँहरूलाई। त्यहाँ हेर्नुहोस् कुखुराको घाँटी कति लामो, चाख पनि टुवा पारेर हिँडेछ। खोइ कुखुरा? आमा नि, खोइ त अनि मिस चाहिँ? खोइ? भात खानुभएको? के लेखेको तिमीहरूले? मिसले दिनुभएको कि स्कुलको होमवर्क गरेको? यहाँ चाहिँ बहिनीले ट्युसन पढाउँछ। अनि हेर्ने, हाम्रो स्टुडेन्टहरू आइपुगिसक्यो। यस्तो गर, हाई हाई गर दुईजनाले। ल हाई गर, राम्रोसँग पढ्नु ल। हस्। ल। आमा, अघिको साथीहरू, अघिको कुखुरा हेर्नु त, यहाँ चोइट पारिसक्नु भएको रहेछ। अनि यो चाहिँ कसलाई? यो चाहिँ कसलाई? यो हामीलाई?
यहाँ हेर्नुहोस् आन्द्रा भुँडी। आमा कराईमा भात खाँदै रहेछ साथीहरू। धान रोप्ने बेला मलाई नि बोलाउनु ल।
मलाई चाहिँ प्रश्न देखाइदिनु न।
ल भन्नु त के भन्ने?
नमस्ते साथीहरू सबैजनालाई। अनि हाम्रो साइला दाई चाहिँ अब अहिले चाहिँ त्यो छ नि भैँसी फार्मको सबै चाहिँ टमाटर ठेक्का हानेको छ अरे, बेचेको दिनमा 1000-1500 नाफा बस्छ भन्ने कुरा आइरहेछ।
ल त कुखुरा छानौँ, आउनुहोस् त। कुखुरा छानी छानी लाने हो साथीहरू। हामी भोलि धान रोप्ने उहाँ हेर्नु न आमा तल गैरीमा। ऊ यहाँ दुईवटा घर छ। यहाँनिर अब रुखले खेत चाहिँ रुखले सबै छेकेको छ। अनि त्यहाँनिर हामी भोलि धान रोप्छौँ। देख्नुभयो, यति धेरै डाँडाको देखाउँछु म। त्यही हो ठुलो भाले।
अचु जिग जान्छ या सबभन्दा ngaज्याङमी 4 किलो वाइलो दोस्रो खाटार बरोबर 4 किलो भन्दाखेरि
त्यत्रो त चाहिँदैन हामी।
यो सबभन्दा ज्यादा थान गर्छ यहाँ, सबभन्दा ज्यादा थान तेरामा थान कि गाई ओ ब्रेइङ छाक।
बिचरा हेर्नु त साथीहरू,
बिचरा
यो भोलि चैट हुन्छ।
तेरिका लु उल्यो।
ल कति केजी भयो?
लत त धोन्जो।
100 ग्राम यागारी उले।
हो
थे थे ठिक्क ताले या।
के हातो किसी चोम हाजी बा।
हो ते ठिक्क ताले या। ए मार के दिम थाला ले नाका सुट्टी सारू।
50 ग्राम।
कति कति भयो? ल साथीहरू, हामी चाहिँ अङ्कलको घरबाट आएर चाहिँ म चाहिँ कुखुरा केलाउनु बसेको थियो। अनि त्यसपछि कुखुरा केलाउँदाखेरि चाहिँ मैले भिडियो देखाइनँ। अनि त्यसपछि मेरो चार्ज सकेर अनि त्यसपछि मैले पावर ब्याङ्कमा चाहिँ मेरो चार्जमा हालेको थिएँ। अनि त्यसपछि चाहिँ सकाएर भर्खर बसेको। अनि यस्तो कुखुरा केलाउँदा केलाउँदा पानी परेको थियो, अनि मैले भिडियो बनाइनँ। सो यता हेर्न सक्नुहुनेछ, यस्तो पानी परेर धेरै चाहिँ पानी परेको छैन, यस्तो कालो भइरहेछ यहाँ माथि हेर्नु न, कालो न कालो भइरहेछ साथीहरू। ल ठुलो पानी परेर चाहिँ भोलि खोला आयो भने धान कसरी रोप्ने, कसरी पारी जाने भएको छु। हाम्रो यहाँ कुखुरा छ पस्ने भनेर यहाँ चरिरहेछ। पानी नपरे चाहिँ, अनि पानी नपरेको भए चाहिँ अझैसम्म नपस्ने भनेर बाहिरै हिँडिरहेछ यिनीहरू। सो हेर्दै गर्नु होला। अब भिडियो चाहिँ इन्डिङ गर्न चाहन्छु साथीहरू, आजको भिडियो यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला। न्यू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। ल साथीहरू, बाँकी भिडियो भोलि देखाउँला। भोलि चाहिँ धान रोप्नु पर्ने छ। खोला आएन भने चाहिँ धान रोपियो, खोला आएन भने चाहिँ धान रोपिएन। खोला आयो क्या हो। ल बाई एभ्रिवान, बाई साथीहरू।